नारायण भन्नु। जीवनभर त एउटा व्यक्ति मर्न लागेछ। हजुरलाई म एउटा हास्य एउटा म सुनाइहाल्छु कथा, विनोदको कुरा हो। एउटा व्यक्ति मर्न लागेछ, बुढो व्यक्ति, वृद्ध। सबैले बुवा नारायण भन्नुहोस्, नारायण भन्नुहोस् भन्न थालेछन्। उसले पनि नारायण नारायण त भन्दो रहेछ, तर आउँदो रहेनछ। भन्दा भन्दै केही भन्दा भन्दै उसको वाक्य रोकिएछ, वाक्य बसेछ। वाक्य बसेपछि परिवारले कहाँ लान्छन् भन्नुहोस् त, कहाँ लान्छन्? मेरो घर, मेरो घर, मेरो सम्पत्ति, मेरो घर म एकछिन छोड्दिनँ भन्नुहुन्छ नि, त्यो घरबाट तुरन्त निकालिदिन्छन् र तुलसीको मठमा लगेर अगाडि सुताइदिन्छन् लम्पसार बनाएर। हेर्नुहोस् हाम्रो गति, हामी भविष्यका लास हौँ सबै। राम नाम सत्य हो भन्दै मुर्दालाई सुनाउँछन्। मुर्दालाई सुनाएर के गर्नु? मुर्दाले सुनेर के गर्नु? जीवितले सुन्ने हो नि, होइन? अब कसैको घरमा राम नाम सत्य हो भन्यो भने दाउरा खानुहुन्छ। यहाँ भन्छस् राम नाम सत्य हो, त्यो चाहिँ मर्दाखेरि मात्रै भन्ने हो भन्ने छ हाम्रो दिमागमा। अब राम नाम चाहिँ भन्नै हुँदैन, सत्य हो भन्ने हुँदैन अरे। अब त्यो मुर्दालाई मात्रै, मुर्दाले सुनेर के गर्नु? मुर्दाको अगाडि जुन पैसा फ्यालिन्छ अनि लाजा फ्यालिन्छ, त्यो किन फ्यालिन्छ थाहा छ? फुल फ्यालिन्छ। फुल किन फ्यालिन्छ भने त्यो मुर्दा फुल जस्तै त्यो मुर्दालाई यो सन्देश दिन लगाइन्छ कि तिमी आजदेखि पितृ भयौ, तिमीले हाम्रो सबै सन्तानको कल्याण गरे, फुल जस्तै फुलेर सुगन्ध देऊ। लाजा यो प्रकारले फ्यालिन्छ कि यो लाजा जस्तै फलोस् फुलोस्। पैसा चाहिँ किन फ्यालिन्छ थाहा छ? त्यो पैसालाई के भनिन्छ थाहा छ? हात उठाउनुहोस् त। हो, आमालाई थाहा रहेछ, ताली बजाउनुहोस्। टिलो भनिन्छ, त्यसैले टिलो भन्न हुँदैन। त्यो पैसा किन फ्यालिन्छ भने, अरे मूर्ख, जीवनभर पैसा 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 भनेर मरिस, टिप त्यो पैसा, अब टिप छ हिम्मत, तेरो पावर छ, शक्ति छ, त्यो पैसा टिप्ने तेरो हैसियत, तेरो शक्ति छ, जा टिप, तेरै अगाडि त फ्याल्दैछन् पैसा। त्यो प्रकारले त्यो सन्देश दिन फ्यालिन्छ। तर हामी बुझ्दैनौँ, हामी त गफ मार्दै जान्छौँ त्यहाँ। ओहो, घाटमा जाँदा यति कुरा आउँछन् व्यक्तिहरूलाई, कुरै छोड्नुहोस् महाराज, त्यति कुरा त बसेर अन्त चिया कपमा पनि आउँदैन, चिया गफमा पनि त्यो घाट जाँदा त्यति गफ आउँछ। तर त्यो सन्देश हो। त त्यो वृद्ध व्यक्ति मर्न लागेछन्, नारायण भन्नुहोस् त बुवा, नारायण भन्नुहोस् भन्दा भन्दै वाक्य रहेछ। अब वाक्य रहेपछि बाहिर निकालेछन्। अब बुवाले के भन्न लाग्दै हुनुहुन्थ्यो, वाक्य नै रह्यो। अब के गरौँ, कतै बुढाले पैसा टन्न लगाएका छन् कि अन्त मामला करोड 2 करोडको छ कि। हेर्नुहोस्, लोभ, लोभ जागो। पिताजीको लोभ छैन, माया छैन। बुवाको वाक्य किन रह्यो? कतै लगानी, पहिला त लगानी लगाउँथे नि ब्याजमा पैसा, ब्याजमा 2-4 लाख 2-4 करोड पो दिएका छन् कि। बुढाले पैसा त निकै राखेका थिए, व्यवहार गर्थे, होइन बचाउनु पर्छ कि क्या हो बुढालाई त भनेर उनीहरूले कर्नर गफ गर्न थालेछन्। एउटा छेउमा गएर सरसल्लाह गर्न थालेछन्, होइन दाजु, यी बुढाको त वाक्य रह्यो, कतै 2-4 करोडको कुरो पो छ कि, डाक्टर त ल्याउनु पर्छ होला, वाक्य त खुलाउनु पर्छ होला भनेर वाक्य खुलाउनतिर लागेछन्। बचाउन होइन, वाक्य खुलाउन, त्यो अधुरो वचन पुरा गर्न। अब डाक्टर पनि लिएर आएछन्। डाक्टरले भनेछ, हेर्नुहोस् उहाँको अन्तिम अवस्था छ, उहाँ बाँच्न चाहिँ बाँच्नुहुन्न, तर उहाँ एकैछिन 2 मिनट आफ्ना कुरा पुरा गरेर फेरि उहाँ जानुहुन्छ। त्यतिको लागि बचाउने भने 1 लाख वाला इन्जेक्सन छ, चलाइदिउँ? डाक्टरले भनेछन्। छोराहरूले पनि सोचेछन्, सरसल्लाह गरेछन्, अनि सबैको यो सम्मति भएछ, लगाइदिउँ 1 लाखको इन्जेक्सन बुढालाई, के भयो त, आफ्नै बाउ हुन्, 2-4 करोड कतै दिएका भए त हामीलाई पनि फाइदै हुन्छ, फेरि नभए कहाँ उठाउन जानु, बुढाले धेरै पैसा लगाएका छन्, लगाइदिउँ न त भनेर सर्वसम्मतिद्वारा लगाइदिनुहोस् डाक्टर साहब, 1 लाखको इन्जेक्सन लगाइदिनुहोस् भनेछन्। अब डाक्टरले 1 लाखको इन्जेक्सन लगाएछ, बुढाको आवाज तुरन्त खुलेछ र भनेछन्, मोरा हो के मलाई हेरिरहन्छौ, मलाई नहेर, उहाँ पछाडि हेर त, बाछाले सबै कुचो खाइसक्यो, यता मतिर हेर्छौ, त्यो कुचो मैले कति गरेर जङ्गलबाट अम्रिसो काटेर ल्याएको थियो, त्यो कुचो खाइसक्यो भनेर बुढाको प्राणान्त भयो, 1 लाख पनि गयो। अब यसको तात्पर्य त जीवनभर भगवानको नाम लिएको भए पो आउँछ। जीवनभर पैसा पैसा मेरो तेरो भन्दा भन्दै गयो, कहाँबाट आउँछ? अभ्यासै त्यसैको छ त कहाँबाट आउँछ? त्यसैले राधे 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 किन भन्नु भन्दा यही जीवनको अन्तिम अवस्थामा कसैको याद आउँदैन। कृष्ण त्वदीय पद पंकज पञ्जरान्ते अवैध मे विशतु मानस राजहंस प्राण प्रयाण समये कफ पीत भतै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। प्राणको प्रयाण हुने बेलामा कहाँबाट भगवानको स्मरण आउँछ? जति बेला यो प्राण पखेरु आएर यति दुःख दिएको हुन्छ, कफ वात पित्त 5 प्राण 5 उपप्राणले तकलिफ दिइराखेको बेलामा कहाँबाट कृष्ण भन्न आउँछ, कहाँबाट राधा भन्न आउँछ? मेरो परिवारलाई बोलाइदेऊ, मेरी पत्नीलाई बोलाइदेऊ, मेरो पतिलाई बोलाइदेऊ, मेरो छोराछोरी बोलाइदेऊ, यही प्रकारको आउँछ, किनकि जीवनभर यसैको याद गरेको छ। त्यसैले जीवनभर जेको याद गर्नुहुन्छ अन्तिम अवस्थामा पनि त्यही याद आउँछ। त्यसैले कृष्ण कृष्ण गाते रहो जब तक घट में प्राण, कभी न कभी तो भनक पड़ेगी कृपा निधान के कान। कहिले न कहिले त प्रभुको कानमा त पर्छ होला नि मेरो बाणी, यो प्रकारले भन्नुपर्छ अरे। त्यसैले नारदजी भन्नुहुन्छ, वेदव्यासजी सुन्नुहोस्।